नमस्कार, हामी फेरि आज बीबीएस सेकेन्ड इयरको यो मोडल क्वेसनबाट सिबिबी एनालाइसिसको 10 मार्क्समा आएको क्वेसन मोडलकोबाट सेटबाट गरिरहेछौँ। यहाँनिर तपाईँलाई गिभन इन्फर्मेसनमा के दिइरहेछ भने 2 इयर्सको सिङ्गल प्रडक्ट, एउटा मल्टी प्रडक्ट हुन्छ र सिङ्गल प्रडक्ट, हामी चाहिँ अहिले सिङ्गल प्रडक्टमा छौँ है। र दुईटा इयर दिएको छ, एउटा तपाईँलाई 2075 दिएको छ, अर्को सँगसँगै तपाईँलाई 2076 को इन्फर्मेसन दिएको छ। र यहाँ के पनि दिएको छ भन्दा एउटा सेल्स दिएको छ, 2075मा 4 लाख बराबरको सेल्स गर्यो भनेको छ र 2076मा आउँदा 6 लाख बराबरको सेल्स गर्यो भनेको छ। र अर्को तपाईँलाई के इन्फर्मेसन दिएको छ भन्दा यहाँनिर प्रफिट भनेको छ हेडिङमा, इनसाइड the bracket यो 10,000, यो इनसाइड the bracket भनेको लस भएको, यो 2075मा 4 लाख बराबरको सेल्स गर्दा 10,000 त्यो चाहिँ लसमा गएको रहेछ है त। र 2076को रिपोर्ट हेर्दाखेरि 6 लाख बेचेको, 6 लाख बेच्दा 10,000 नाफा छ भनिरहेको छ। अब यसरी दुईटा सेल्स, यसरी दुईटा प्रफिट दियो भने यसरी पिबी सोद्धाखेरि ल यहाँनिर सोल्युसन गरौँ है त। ल यो 10 मार्क्समा इम्पोर्टेन्ट क्वेसन हो है हजुरहरूको लागि। ल एमा PV ratio, profit volume ratio अथवा सिबी रेसियो पनि भन्छ है, कन्ट्रिब्युसन मार्जिन रेसियो पनि भन्छ। यसरी दुईटा प्रफिट र दुईटा सेल्स दिएको छ भने पिबी निकाल्नको लागि तपाईँहरूले डिफ्रेन्सेस प्रफिट र differences profit divide by differences sales गर्नु होला। ल डिफ्रेन्सेस सेल्स। ल अब यहाँनिर हेर्नु है त, यो प्रफिटमा तपाईँको कन्फ्युजन हुनसक्छ। यो लास्ट इयरमा 10,000 लसमा छ, गत साल कम्पनी 2000 हेर्नु त 2075मा 10,000 लसमा गइरहेछ, त्यो लस रिकभर गरेर पनि 2076मा आउँदा 10,000 फाइदामा गइरहेछ। राम्रोसँग ध्यान दिनु है। जस्तो यदि 2075मा कम्पनी 10,000 घाटामा गए अनि 2076को एन्डमा आउँदाखेरि त्यो लस रिकभर गरेर पनि 10,000 फाइदामा अझै बचिरहेछ भनेको। अब यहाँ राम्रोसँग ध्यान दिनु। त्यसो भए के बुझ्न पर्यो भन्दा गत साल 10,000, ल गत साल 10,000 घाटामा थियो, यदि यसपालि 20,000 नाफा कमायो, यसपालि 20,000 नाफा कमायो भने त त्यही 20,000बाट 10,000 तिरेर अन्तिममा 10,000 बच्या हो नि त। हेर्नु त यहाँ यो 10,000 भनेको गत सालको पनि 10,000 तिरेर पनि 10,000 बच्यो भने चाहिँ खासमा यसपालि कति प्रफिट कमाएको रहेछ भन्दा 20,000 चाहिँ प्रफिट रहेछ है त। यहाँनिर हाम्रो differences profit divide by differences sales. अब हेर्नु यहाँ माइनस छ, अब डिफ्रेन्सेस भनेको डिफ्रेन्सेस प्रफिट भनेको यसले गर्ने हो। यहाँनिर तपाईँलाई यो 10,000 छ, ल डिफ्रेन्सेस भनेपछि माइनस र यो पनि माइनसमा भएको भएर माइनस 10,000, ल डिभाइड बाई डिफ्रेन्सेस सेल्स भनेको यसले यसलाई माइनस गर्ने, ल 6 लाख माइनस 4 लाख। यदि तपाईँलाई यहाँनिर यस्तो भएको होला 5,000 अनि यहाँ 10,000 भएको भए चाहिँ यो 10,000मा 5,000 घटाएर जम्मा हामी 5,000 मात्र राख्थ्यौँ। यो चाहिँ हाम्रो डिफ्रेन्सेस हो, यो माइनसमा भएको भएर यहाँनिर हामीले यस्तोबाट गरेको तपाईँहरूको लागि है त। अब यहाँनिर ल डिफ्रेन्सेस प्रफिट भनेको यो माइनस छ, यो फर्मुलाको माइनस भयो, यो अमाउन्ट नै माइनस भएको भएर यसलाई माइनस गरेको, माइनस माइनसलाई मल्टिप्लाई गर्दा प्लस हुन्छ, त्यसो भए माथि चाहिँ 20,000 भयो र तपाईँको डिभाइडमा छ 2 लाख्स, र यसको आयो 0.20 अर 20% चाहिँ यो वर्ष अर्गनाइजेसनले नाफा कमाएको रहेछ है। यहाँ के बुझ्नु होला तपाईँले भन्दा गत साल 10,000 घाटामा थियो, यसपालि त्यो घाटा पेमेन्ट गरेर पनि 10,000 नाफा बच्यो भने त यसपालि त 20,000 कमाएर रहेछ नि, किनभने अहिले 20,000 नाफा कमाउँदा गत सालको तिर्नुपर्छ नि त। त्यसो भए अहिले कमाएको 20,000बाट गत सालको 10,000 तिरेर 10,000 बच्यो भने हो, त्यसो भए यो वर्ष कमाएको त 20,000 हो नि त। र अब यो सोधेको छ र सेकेन्डमा सोधेको छ तपाईँलाई फिक्स कस्ट। र मैले योभन्दा अघिल्लो भिडियोमा तपाईँलाई के भनेको थियो, फिक्स कस्ट निकाल्ने र तपाईँको प्रफिट निकाल्ने फर्मुला एउटै हो है भनेको थियो। ल we know that तपाईँले यसको लागि के गर्नु होला भन्दा प्रफिटको फर्मुला लगाउनु होला। ल प्रफिट इक्वल्स टु हामीले के भनेको थियो भन्दा प्रफिट भनेको यदि sales into PV ratio, sales into PV ratio गऱ्यो भने कन्ट्रिब्युसन मार्जिन आउँछ, माइनस फिक्स कस्ट गऱ्यो भने यहाँबाट हामी निकाल्न सक्छौँ। अब यहाँनिर राम्रोसँग हेर्नु है त, अब यहाँ प्रफिट 2 इयर्सको छ, सेल्स पनि 2 इयर्सको छ। मैले यो 2076को डेटाबाट लिएँ है त। यदि अहिले मैले यो प्रफिट 2076को राख्यो भने सेल्स पनि 76कै राख्नुपर्छ। ल यो हेर्नुहुन्छ भने 2076मा प्रफिट भनेर 10,000 छ, इक्वल्स टु सेल्स भनेको यसको सेल्स छ 6 लाख र हाम्रो पिबी भनेको भर्खर निकालेको छ हामीले जेरो पोइन्ट यो सरी यहाँ मिस्टेक भएछ, ल 0.10 माइनस फिक्स कस्टलाई फिक्स कस्टले निकाल्यो, किनभने हामीले यो क्वेसनबाट फिक्स कस्ट फाइन्ड आउट गर्नु छ। अर यहाँनिर भयो 10,000 इक्वल्स टु यो 6 लाखले 10% गर्दा 60,000 माइनस फिक्स कस्ट। अर ल यो प्लस छ उता जाँदा माइनस हुन्छ, यो फिक्स कस्ट माइनस छ यता आउँदा प्लस हुन्छ। फिक्स कस्ट इक्वल्स टु 60,000, यो प्लसमा छ यो माइनस जसी उता के हुन्छ 50,000। ल फिक्स कस्ट इक्वल्स टु कति रहेछ, फिक्स कस्ट हाम्रो कति रहेछ 50,000 चाहिँ फिक्स कस्ट रहेछ त। अनि अर्को हामीलाई सीमा सोधेको छ break even point in rupees, break even point in rupees. तपाईँलाई यहाँनिर डाइरेक्ट फेस गर्दा गाह्रो हुनसक्छ, हजुरले अगाडिको त्यो फर्मुला र कन्सेप्टबाट आउनु होला अनि मात्र बुझ्न सजिलो हुन्छ। Break even point in rupees भनेको कति अमाउन्ट बराबरको बेच्यो भने कस्ट रिकभर हुन्छ, संस्थाको खर्च उठाउनलाई यो इयरमा कति अमाउन्ट बराबरको सामान बेच्नुपर्छ भनेको थियो। यसको हाम्रो फर्मुला थियो फिक्स कस्ट, मेन कस्ट भनेको हाम्रो फिक्स कस्ट हो, डिभाइड बाई यो प्रडक्सन नगरे पनि यो हाम्रो खर्च चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, पेमेन्ट गर्न सक्नुपर्ने हुन्छ। प्रडक्सन नगरे पनि यो खर्च चाहिँ के हुन्छ हाम्रो फिक्स नै हुन्छ। र रुपिज निकाल्ने भए पिबीले डिभाइड गर्ने, युनिट निकाल्ने भए सिएमपियु भनेको थियो। यहाँनिर क्वेसनमा भर्खर आएको छ फिक्स कस्ट भनेर 50,000 र पिबी हामीले यहाँनिर निकालेको छ 0.10 गर्दा आयो रुपिज 5 लाख। 5 लाख बेच्यो भने यसले भन्न खोजेको के हो भने यदि 5 लाख बेच्यो भने बिइपी हुन्छ। बिइपी भनेको नाफा पनि हुँदैन, घाटा पनि हुँदैन, खर्च गरेको सबै उठ्छ भन्न खोजेको है त। ल अब डीमा सोधेको छ हामीलाई, डीमा सोधेको छ ब्रेक इभन पोइन्ट युनिट सोध्यो। एउटा हेर्नु त फर्मुला, ब्रेक इभन पोइन्ट हेर्नु त, break point in units, unit सोध्यो भने यदि युनिट निकाल्न पर्यो भने सिएमपियुले डिभाइड गर्ने, रुपिज निकाल्न पर्यो भने पिभी रेसियोले गर्ने, माथि राख्ने फिक्स कस्ट, तल राख्छ हाम्रो सिएमपियु। ल अब सिएमपियु भनेको हामीले के भनेको थियो भन्दा तपाईँलाई सिएमपियु भनेको एसपिपियु माइनस भिसिपियु हो भनेर हामीले अघिल्लो भिडियोमा भनेको छ। तब त्यसो भए यहाँनिर यो क्वेसनमा के छैन, भेरिएबल कस्ट पर युनिट छैन, तर यहाँ चाहिँ दिएको छ भने त तपाईँलाई बिइपी इन युनिट्स निकाल। If selling price per unit 100, एउटा पिसलाई यदि 100मा बेच्छ भने भनेको छ, एउटा पिसलाई 100मा बेच्छ भनेपछि एसपिपियु चाहिँ क्वेसनले दिएको छ, भिसिपियु दिएको छैन भनेपछि अब यसलाई छुट्याएर लेखौँ। त्यसो भए सिएमपियुको ठाउँमा सिएमपियुलाई के पनि लेख्न मिल्छ भन्दा ल एसपिपियु माइनस भिसिपियु। अब यहाँनिर हेर्नु है त, यहाँनिर गरौँ यसको लागि अगेन हामीले यो भेरिएबल कस्ट पर युनिट छैन क्वेसनमा, variable cost per unit equals to what we know that, हामीले कहाँबाट निकाल्न सक्छौँ यहाँ हेर्नु है त, we know that हामीले अघिल्लो फर्मुलामा के गरेको छ भन्दा PV ratio equals to हामीले के भनेको थियो एसपिपियु माइनस भिसिपियु भनेको contribution margin per unit divide by SPPU गऱ्यो भने पिभी रेसियो आउँछ है भनेको थियो। यो क्वेसनमा एसपिपियु गिभन छ, पिभी रेसियो हामीले निकालिसक्यौँ, यहाँबाट हामीले के निकाल्न सक्छौँ भेरिएबल कस्ट पर युनिट निकाल्न सक्छौँ। यो पिभी भनेर 0.10 छ, एसपिपियु क्वेसनले 100 दिएको छ, भिसिपियुलाई एक्स गरौँ किनभने हामीले भिसिपियु फाइन्ड आउट गर्नु छ र एसपिपियु 100 भयो। अब 100ले यसलाई मल्टिप्लाई गऱ्यो भने rupees 10 equals to 100 minus x, therefore x भनेको variable cost per unit equals to कति आयो रुपिज 90 पर युनिट। एउटा पिस 90मा बनाउने लगेर 100मा बेच्ने। ल हेर्नु त फिक्स कस्ट भनेको हामीले यहाँनिर निकाल्यो, फिक्स कस्ट भनेर निकालेको छ 50,000, सेलिङ प्राइस क्वेसनले भनेको छ 100 र भिसिपियु 90 भनेपछि 10, 5 लाखले 10 लाख डिभाइड गर्यो भने 50,000 युनिट्स आउँछ। यहाँनिर हेर्नु त break even point in rupees भन्यो, रुपिज भने चाहिँ के भन्दाखेरि कति अमाउन्ट बराबरको बेच्यो भने कस्ट रिकभर हुन्छ, अथवा कति पिस बेच्यो भने, यदि पिसको बेसबाट हेर्ने हो भने 50,000 बराबरको बेच्यो भने कस्ट उठ्छ, अथवा 5 लाख बराबरको बेच्यो भने खर्च उठ्छ। ब्रेक इभन पोइन्ट भनेको संस्थाको एउटा खर्च कुन लेभलको खर्च छ हैन, कति अमाउन्ट बराबरको बेच्यो अथवा कति पिस बेच्यो भने चाहिँ खर्च उठ्छ त्यो भन्छ है त। अर्को सोधेको छ तपाईँलाई required sales to earn profit rupees 15,000। यसले के भनेको भने यदि अर्गनाइजेसनले 15,000 नाफा कमाउनु छ भने, 15,000 नाफा कमाउनु र राज्यलाई 25% ट्याक्स तिरेर भनेको छ। गभर्मेन्टलाई यस्तो यो फाइनेन्सियल कम्पनीहरूले चाहिँ प्रायः चाहिँ 25% चाहिँ गभर्मेन्टलाई ट्याक्स बुझाइरहेको हुन्छ है। त्यो ट्याक्स पढ्दा पढ्नुपर्ने हुन्छ तपाईँले पछि। यदि यसले के भन्न खोजेको भने यदि राज्यलाई 25% ट्याक्स तिरेर यदि 15,000 नाफा कमाउने हो भने कति बेच्नु पर्ला भनेर चाहिँ यसलाई रिक्वायर्ड सेल्स भन्छ हामी। ल यीमा सोधेको छ रिक्वायर्ड सेल्स। ल required sales to earn profit after tax। ल प्रफिट आफ्टर ट्याक्स, राज्यलाई ट्याक्स तिरेर नाफा कमाउनु छ भने यहाँनिर हामीले fix cost divide by PV ratio गऱ्यो भने, fix cost divide by PV ratio भने यो ब्रेक इभनको फर्मुला आउँछ। ब्रेक इभन पोइन्ट भनेको नाफा पनि नहुने घाटा पनि नहुने, तर यहाँ त हामीलाई नाफा चाहिएको छ, त्यही भएर हामीले प्लस प्रफिट एड गर्छौँ है। ल प्रफिट, तर त्यो प्रफिटमा ट्याक्स तिर्नुपर्ने भयो। 1 माइनस ट्याक्स भनेको यदि ट्याक्स रुपिजमा छैन भने त्यो रुपिजमा निकाल्नको लागि हामीले डिभाइडमा राख्ने गर्छौँ। ल यो क्वेसनमा हाम्रो फिक्स कस्ट छ 50,000 र प्रफिट क्वेसनले आफै भनेको छ, क्वेसनले के अरे क्वेसनले के भनेको छ 15,000 प्रफिट कमाउनलाई भनेको छ, 15,000 प्रफिट र 1 माइनस ट्याक्स 0.25। ल डिभाइड बाई पिभी रेसियो हामीले अगाडि नै 0.10, पहिला यो काम सघाउनुपर्छ है तपाईँहरूले। त्यसो भए यहाँनिर 50,000 प्लस यो 15,000 डिभाइड बाई 1बाट 0.25 घटायो भने 0.75 आउँछ। ल 15,000 डिभाइड बाई 0.75 गर्दा यो आयो 20,000। ल 20,000 र पिभी छ हाम्रो 0.10। ल यो माथि भयो 70,000, 70,000 भनेको 10% भनेको रुपिज 7 लाख। यसले के भनेको भने यदि 7 लाख बराबरको हामीले सेल्स गर्यो भने त्यहाँनिर हामीलाई चाहिँ 15,000 नाफा हुन्छ भनेको है त। त्यो 15,000 नाफा कमाउनलाई 7 लाख बराबरको बेच्नुपर्छ भनेको। अब यी पछि हाम्रो एफमा छ, एफमा प्रफिट सोधिरहेको छ, जुन प्रफिटको फर्मुला अघि पनि हामीले यहाँ गरिसकेका छ। प्रफिट फर्मुला यहाँनिर हेर्दै ल सोधेको छ हामीलाई प्रफिट निकाल भनेर। प्रफिट निकाल, क्वेसनले के भनेको छ पहिला क्वेसन बुझौँ है त। प्रफिट फाइन्ड आउट गर when sales are rupees 8 lakh. यदि 8 लाख बेच्यो भने कति नाफा भन्छ। अनि भर्खर के निस्किएको छ, 7 लाख बेच्दा 15,000 नाफा भनेको छ। यदि 8 लाख बेच्ने हो भने कति नाफा आउँछ, प्रफिट सोध्यो। प्रफिट कसरी निस्किन्छ भन्दा profit equals to sales unit, ल सेल्स युनिट इन्टु पिभी गर्यो भने कन्ट्रिब्युसन मार्जिन आउँछ माइनस फिक्स कस्ट। क्वेसनले भनेको छ 8 लाख चाहिँ सेल्स, ल 8 लाख चाहिँ हाम्रो सेल्स इन्टु पिभी हाम्रो अगाडि नै आइसक्यो 0.10 र फिक्स कस्ट हाम्रो छ, फिक्स कस्ट हाम्रो 50,000। ल यो 8 लाखले 10% गर्यो भने 80,000 आउँछ, 80,000मा 50 घटायो भने रुपिस आउँछ 30,000। यसले भनेको 8 लाख बेच्यो भने 30,000 नाफा आउँछ, तर यसले ट्याक्स तिरेको छैन, ट्याक्सको क्वेसनले केही पनि भनेको छैन। अनि एफ पछि हाम्रो छ जीमा, जीमा सोधेको छ ल मार्जिन अफ सेफ्टी, ल मार्जिन अफ सेफ्टी, ल सेफ्टी रेसियो सोधेको रहेछ। यसको लागि के गर्नु भन्दा ल margin of safety equals to ल margin of safety divide by tax, ल margin of safety divide by sales. तपाईँलाई सेल्स क्वेसनले आफै दिएको छ नि त, सेल्स दिएको छ 8 लाख र हामीलाई अर्को मार्जिन अफ सेफ्टी दिएको छैन। अब यसलाई यो मार्जिन अफ सेफ्टी कसरी आउँछ भन्दा मार्जिन अफ सेफ्टीको लागि पनि यसको फर्मुला सेल्स, एक्चुअल सेल्स ल minus break even point in rupees. अब एकचोटि हेर्नु है, break even point in rupees भन्दा हामीले यहाँ निकालिसकेको छ 5 लाख, होइन त। 5 लाख बराबरको सामानले प्रफिट दिँदैन, 5 लाख बराबरको तपाईँलाई प्रफिट दिँदैन, त्यसलाई बिइपी भन्छ। र यसले क्वेसनले के दिएको छ, यदि 8 लाख बेच्यो भने भनेको छ होइन त, सेल्स चाहिँ 8 लाख रे, तपाईँले 8 लाख बेच्नुभयो भने राम्रोसँग यहाँ हेर्नु है, 8 लाख तपाईँले 8 लाख बेच्नुभयो, 8 लाखमा 5 लाखले फाइदा दिँदैन, किनभने 5 लाख बराबरको सेल्सले त तपाईँको कस्ट मात्र रिकभर गर्छ। त्यसो भए नाफा दिने अमाउन्ट कति हो त, कम्पनीलाई सुरक्षित बनाउने जुन सेल्सको ट्रान्जेक्सन कति हो भन्दा तपाईँलाई 8 लाख मध्ये 5 लाखले नाफा दिँदैन, ब्रेक इभन पोइन्ट भनेको त कस्ट मात्र रिकभर हुने हो। त्यसो भए 8 लाखमा 5 लाखले कस्ट मात्र उठाउँछ भने तपाईँलाई नाफा दिने अमाउन्ट कति भन्दा 3 लाख। यसलाई चाहिँ मार्जिन अफ सेफ्टी भन्छ। हो, यो भनेकै 3 लाख डिभाइड बाई यो 8 लाख गऱ्यो भने इन्टु 100 गरे नि हुन्छ, 0.375 आउँछ अथवा 37.5% यसरी गर्नु है। यो इम्पोर्टेन्ट छ तपाईँको लागि, 10 मार्क्समा आउँछ र यसले चाहिँ एउटा हजुरलाई बिबिएस सेकेन्ड इयरमा अकाउन्टमा पास मार्क्सको लागि र सँगसँगै राम्रो मार्क्सको लागि नि धेरै हेल्प गर्छ है त।